यो देश भनेको हामी सम्पूर्ण जनताहरूको हेर्नुहोस्, होइन कुरा के छ भने नेपाली जनताहरू आज सडकमा भोकै बसिरहेका छन्, तर हामी कुर्सीमा बसेर यसरी मोज मस्ती गरिरहेका छौँ। तर यो कुनै पनि हालतले मजा हुँदैन। होइन, कुरा के छ भने गोविन्द केसी चाहिँ त्यहाँ अनसनमा बसिरहेको छ, हामी यहाँ यसरी मार्सी चामलको भात खाएर बसिरहेका छौँ। यसले गर्दा कुनै किसिमको मजा आउँदैन। तपाईँको टेलिभिजनबाट यसरी बोल्ने अवसर मलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँको टेलिभिजनबाट यसरी आफ्नो प्रस्तुति देखाउन पाउँदा साह्रै खुसी लागेको छ, बुझ्नुभयो, साह्रै खुसी लागेको छ। आफू भनेको त इन्टरनेसनल क्वालिटीको गायक, इन्टरनेसनल क्वालिटीको गायक पऱ्यो, बुझ्नुभयो। यसरी तपाईँको टेलिभिजनबाट यसरी सुनाउनु पाउँदा एकदमै रमाइलो लागिरहेको छ, बुझ्नुभयो।
हाँस्ने भने मुटु हाँसेरै मर्ने भयो भने है। यो फटौरी पनि कहाँ मरी कहाँ मरी भने यो फटौरी भइदिएको भए है डोरी खेल्ने कस्तो मजा आउँथ्यो भने। आज नाति पर्के पनि छैन, म एक्लै के गर्नु होला कहाँ भने कति हाँस्ने, मुटु हाँसेरै मर्ने भयो भने क्या।
हजुर नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश तामाङ, सहयात्री अनलाइन टेलिभिजनबाट। हामी चितवनबाट भर्खरै हाम्रो टिम मकवानपुरको मनरी नजिकै प्रतापपुर भन्ने ठाउँमा एउटा गाउँमा एउटा अद्भुत खालको प्रतिभा भएको ठाउँमा हामी आएका छौँ र मेरो साथमा क्यामेरामा हुनुहुन्छ राजेश लामा। हाम्रो नेपालकै कुरा गरौँ, नेपालमा धेरै मानिसहरू छन्, धेरै व्यक्तिहरू छन् जसले आफ्नो प्रतिभा पस्कन चाहन्छ, आफ्नो प्रतिभाहरू अगाडि बढाउन चाहन्छ, तर धेरै प्रतिभाहरू छन् त्यो प्रतिभा लुकेर बसेका छन्। त्यो प्रतिभा लुकेको प्रतिभालाई आज तपाईँहरूको माझमा अगाडि ल्याउनका लागि हामी यो सहयात्री अनलाइन टेलिभिजनको टिम यो प्रतापपुर भन्ने गाउँमा आएका छौँ र यो गाउँमा एकजना यस्तो खालको अद्भुत प्रतिभा छ, त्यो प्रतिभा उहाँ आफैद्वारा अहिले एकैछिनमा तपाईँहरूले देख्नुहुनेछ। उहाँ क्यारिकेचरमा हुनुहुन्छ अनि त्यस्तै गायन क्षेत्रमा पनि हुनुहुन्छ, त्यस्तै अभिनय क्षेत्रमा हुनुहुन्छ, धेरै क्षेत्रमा उहाँले काम गर्न चाहनुहुन्छ र काम पनि गर्ने उहाँको जमर्को छ। हामी यो ठाउँमा आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ रमेश राई, गाउँका स्थानीयवासी हुनुहुन्छ। उहाँले चाहिँ धेरै किसिमका धेरै खालका क्यारिकेचर गर्नुहुन्छ। उहाँले राजनीतिक क्षेत्रमा भनौँ या चाहिँ विभिन्न कमेडी क्षेत्रमा भनौँ, जुनसुकै क्षेत्रमा पनि उहाँले आफ्नो क्यारिकेचरलाई अगाडि बढाउनुहुन्छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई रमेश।
धन्यवाद छ। सबैलाई नमस्कार। मेरो नाम रमेश राई। मेरो घर चाहिँ यसै गाउँपालिकाको प्रतापपुर भन्ने ठाउँमा पर्दछ। हाल अहिले म पढ्दै पनि छु। तपाईँहरूको माझमा यसरी आफ्नो प्रतिभालाई, लुकेको प्रतिभालाई यसरी तपाईँहरूको माझमा प्रस्फुटन गर्नु पाउँदा, तपाईँहरूको टेलिभिजनबाट चाहिँ दिनु पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ। आज यसरी तपाईँहरू आउनुभयो।
हजुर, हामीले थाहा पाएका छौँ तपाईँले चाहिँ आफ्नो प्रतिभा, एउटा अद्भुत खालको प्रतिभा जुन क्यारिकेचर मार्फत अगाडि बढाइराख्नु भएको छ भन्ने हामीले थाहा पाएका छौँ। यो क्यारिकेचर चाहिँ तपाईँले सुरुमा कसको गर्न चाहनुहुन्छ?
म चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो चर्चित कलाकार आदरणीय दाजु सीताराम कट्टेलज्यूको जुन उहाँले गर्नुभएको खड्काजी, उहाँको चाहिँ क्यारिकेचर गर्न चाहन्छु। मलाई चाहिँ अति नै मनपर्छ। हुन्छ।
सुरु गर्नुहोस्।
तपाईँको टेलिभिजनबाट यसरी आफ्नो प्रस्तुति देखाउन पाउँदा साह्रै खुसी लागेको छ, बुझ्नुभयो, साह्रै खुसी लागेको छ। आफू भनेको त इन्टरनेसनल क्वालिटीको गायक, इन्टरनेसनल क्वालिटीको गायक पऱ्यो, बुझ्नुभयो। यसरी तपाईँको टेलिभिजनबाट यसरी सुनाउनु पाउँदा एकदमै रमाइलो लागिरहेको छ, बुझ्नुभयो।
हजुर, एकदम रमाइलो लाग्यो तपाईँको यो खड्काजीको भयो है। अब खड्काजी पछाडि अब तपाईँलाई राजनीति क्षेत्रमा कसको धेरै चाहिँ तपाईँलाई आउँछ?
मलाई चाहिँ राजनीतिक क्षेत्रमा भन्नुपर्दा हाम्रो नयाँ शक्ति पार्टी अहिलेको बाबुराम भट्टराईज्यूको चाहिँ मलाई आउँदछ।
तपाईँहरूको माझमा यसरी उहाँको क्यारिकेचर राख्न चाहन्छु। उहाँले चाहिँ यसरी भन्नुहुन्छ, हेर्नुहोस्, नयाँ शक्ति भनेको नयाँ शक्ति हो, नयाँ शक्ति पार्टी नयाँ संरचना र ढाँचामा चल्छ भन्ने हामीले ल्याएर हेर्नुहोस्, हामी चाहिँ यसरी अग्रगामी पङ्क्तिमा गइरहेका छौँ, अब पनि बिस्तारै जान्छौँ भन्ने हामीले ल्याइरह। यसरी तपाईँको टेलिभिजनबाट हाम्रो पार्टीको बारेमा बताउनु पाउँदा साह्रै नै खुसी लागेको छ भन्ने मलाई लागिरह। हेर्नुहोस्,
एकदम रमाइलो लाग्यो। तपाईँ राजनीति क्षेत्रमा यो बाबुराम भट्टराईलाई चाहिँ कसरी चिन्नु भएको थियो?
बाबुराम भट्टराईलाई चिन्नु पर्दा चाहिँ उहाँ चाहिँ एउटा, मैले चिन्नु पर्दा चाहिँ एउटा असल नेताको रूपमा चिन्दछु। किनभने उहाँले जुन काम गर्नुहुन्छ, जे काम गर्नुहुन्छ, त्यो काम चाहिँ उहाँको केही कुराहरू चाहिँ पुरा भएकै हुन्छ कि उहाँलाई चाहिँ म त्यसरी चिन्दछु, यो असल नेताको रूपमा। अनि यस एउटा भन्नुपर्दा पढेको व्यक्ति होइन, विद्वान भनेर म चाहिँ चिन्दछु यसरी।
हजुर, अब तपाईँले क्यारिकेचरको माध्यमबाट धेरै अगाडि बढ्न चाहनु भएको रहेछ। यो ठाउँमा हामी आएका छौँ, तपाईँको क्यारिकेचर देख्दा एकदम रमाइलो पनि लागिराखेको छ हामीलाई। अब यो क्यारिकेचर चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
मलाई चाहिँ क्यारिकेचर गर्ने सोख भनेको चाहिँ स्कुल लेभलदेखि नै भनौँ है, क्लास 1-2 देखि नै म जब क्यारिकेचर गर्थेँ, गीतहरू गाउँथेँ होइन, यसरी गाउने क्रममा, यसरी क्यारिकेचरहरू गर्ने क्रममा चाहिँ मेरो टिचरहरूले चाहिँ मलाई साह्रै नै हौसला दिनुहुन्थ्यो, राम्रो छ, तिमीले केही गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। तर आज तपाईँहरू यसरी आइदिनु भयो, साँच्चै नै आफ्नो प्रतिभालाई चाहिँ तपाईँहरूको माझमा यसरी राख्नु पाइरहेको छु, साह्रै नै खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर, स्कुल लाइफमा सबैभन्दा सुरुमा तपाईँले कसको चाहिँ क्यारिकेचर गरेर सुरुवात गर्नुभयो?
मैले चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो आदरणीय अहिलेको प्रधानमन्त्री भनौँ है, केपी शर्मा ओली, उहाँको चाहिँ क्यारिकेचरबाटै सुरु गरेको थियो। उहाँले चाहिँ यसरी भन्नुहुन्छ, होइन यो देश भनेको हामी सम्पूर्ण जनताहरूको, हेर्नुहोस्, होइन कुरा के छ भने नेपाली जनताहरू आज सडकमा भोकै बसिरहेका छन्, तर हामी कुर्सीमा बसेर यसरी मोज मस्ती गरिरहेका छौँ। तर यो कुनै पनि हालतले मजा हुँदैन। होइन कुरा के छ भने गोविन्द केसी चाहिँ त्यहाँ अनसनमा बसिरहेको छ, हामी यहाँ यसरी मार्सी चामलको भात खाएर बसिरहेका छौँ। यसले गर्दा कुनै किसिमको मजा आउँदैन। तपाईँको टेलिभिजनबाट यसरी बोल्ने अवसर मलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, एकदम मजा छ। हाम्रो नेपालको प्रधानमन्त्री हामी सबैलाई थाहा भएकै कुरा हो, केपी ओली हुनुहुन्छ। उहाँको चाहिँ एकदम दमदार तरिकाले क्यारिकेचर मजा तरिकाबाट गर्नुहुन्छ। अझै म चाहिँ उहाँको बारेमा केही भन्न चाहन्छु। उहाँ अहिले यहीँ गाउँठाउँमा हुर्किनु भएको थियो र अहिलेसम्म हुनुहुन्छ र उहाँले आफ्नो क्यारिकेचरहरू गरिराख्दाखेरि म उहाँलाई प्रत्यक्ष रूपमा देखिराखेको छु। तपाईँहरूले पनि यो चाहिँ टेलिभिजन मार्फत पक्कै पनि देख्नुहुनेछ। उहाँको जुन एउटा आँखामा यसो हेर्दाखेरि चाहिँ आँखाको अपाङ्गता जस्तो हामीले देख्छौँ र तपाईँको यो आँखा चाहिँ देखिन्छ कि देखिन्न?
पहिला चाहिँ बाल्यकाल अवस्थामा चाहिँ यो आँखा पुरै देखिने थिएन। मेरो बाबा मम्मीले भनेको अनुसार चाहिँ म चाहिँ जन्मजातै भनौँ, दृष्टिविहीन भनौँ। अहिले चाहिँ केही हदसम्म चाहिँ देख्दछु म चाहिँ, केही हदसम्म चाहिँ देख्दछु। अक्षर हेर्नुको लागि, जुन पढ्नुको लागि चाहिँ साह्रै समस्या पर्दछ। तर पनि मलाई यो अपाङ्गताको कारणले मलाई कुनै किसिमको रोकटोक गर्दैन, किनभने म एउटा जे गर्छु त्यो चाहिँ म आफ्नो सोचले भन्दा पनि हामी चाहिँ भन्छौँ नि, आफ्नो विचारपूर्ण आफ्नो अवस्थाबाट चाहिँ माथि उठेर चाहिँ हामीले गर्नुपर्छ। हामी चाहिँ अपाङ्गतालाई हेर्ने होइन कि आफ्नो अवस्थालाई हेरेर होइन, हामी चाहिँ त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ। यसरी मेरो परिवारले मलाई हौसला दिनुहुन्छ साँच्चै नै।
हजुर, तपाईँको परिवारले पनि तपाईँलाई हौसला दिएकै कारणले गर्दा नै होला तपाईँको क्यारिकेचरमा अझ राम्रोसँग चाहिँ तपाईँ अघि बढ्दै हुनुहुन्छ। तपाईँले नेपालका कतिवटा चाहिँ व्यक्तिहरूको क्यारिकेचर गर्न आउँछ अहिलेसम्ममा?
अहिलेसम्मको परिस्थितिमा हेर्दाखेरि चाहिँ मलाई लगभग धेरै नै आउँछ है। म चाहिँ कलाकारिताको क्षेत्रमा लागेर यसरी अगाडि बढिरहेको छु। मलाई भन्नुपर्दा यो के भन्छ मेरी बासैको टिमहरूको के आउँछ भने, अनि लगायत धेरै कलाकारहरूको मलाई चाहिँ आउँदछ।
हजुर, फेरि पनि कुनै एकजना कलाकारको क्यारिकेचर गरेर सुनाइदिनुहोस्।
हुन्छ, यस समय चाहिँ हामी दर्शनेतर्फ जाउँ है। दर्शनेले चाहिँ यसरी भन्छ कि हो अब दर्शने हो, दर्शनेले गर्छ, दर्शनेले के गर्छ भन्दाखेरि सधैँ दर्शन गर्ने काम गर्छ। तपाईँको टेलिभिजनबाट यसरी दर्शन गर्नु पाए धेरै खुसी लागेको छ भन्ने यो दर्शनेलाई लागिरहेको छ।
हजुर, एकदम रमाइलो। फेरि अर्को कुनै?
अर्को भन्नुपर्दा चाहिँ हाम्रो सरापे भनौँ, सरापेतर्फ जाउँ। सरापेले चाहिँ खालि सराप्ने मात्रै काम गर्छ, तर सरापेको चाहिँ म सकारात्मकतर्फ पनि लान चाहन्छु। सरापेले यसरी भन्दछ, सराप्ने मात्र होइन, हेर्नुहोस् सरापेको काम भनेको सराप्ने सराप्ने सराप्ने, यति सराप्छ यति सराप्छ, तर सरापेले राम्रो पनि काम गर्छ है। राम्रो काम गर्नुको निम्ति चाहिँ सरापेले सधैँ राम्रो काम गर्छ। यसरी तपाईँको टेलिभिजनबाट यसरी सरापेको क्यारिकेचर गर्नु पाउँदा, सरापे भएर बोल्नु पाउँदा साह्रै खुसी लागिरहेको छ।
हजुर, सरापेले सरापेको चाहिँ तपाईँलाई सकारात्मक लाग्छ। एकदम रमाइलो लाग्यो। हजुर, साह्रै मिठो आवाज तपाईँले अहिले भर्खरै हाम्रो माझमा गाउनुभयो, एकदम रमाइलो लागिराखेको छ। गीत पनि गाउन आउने, लिरिक्स पनि लेख्ने, अनि यस्तै गरेर चाहिँ क्यारिकेचर पनि एकदम राम्रोसँग गर्नुहुँदो रहेछ। हामीलाई धेरै खुसी लागेको छ तपाईँको आफ्नै घरमा आएर यो चाहिँ तपाईँ आफैले चाहिँ यो गीत गाइराख्दा, क्यारिकेचर गराइराख्दा तपाईँलाई कतिको खुसी लाग्यो तपाईँलाई?
मलाई चाहिँ साह्रै खुसी लागेको छ, किनभने योभन्दा अगाडि मैले आफ्नो प्रतिभालाई बाहिर उजागर गर्नु पाएको थिइनँ होइन, बाहिर प्रस्फुटन गर्नु पाइरहेको थिइनँ। तपाईँले जस्तो एउटा मिडिया आएर म जस्तो एउटा होइन अपाङ्ग व्यक्तिको पनि एउटा प्रतिभालाई लिइदिनु भयो, साह्रै नै खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर, अब तपाईँलाई हामीले शारीरिक रूपमा पनि एउटा आँखाको अपाङ्गता जस्तो देखियो। अब सरकारबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ? अब सरकारले चाहिँ मलाई यस्तो गर्यो भने मेरो आफ्नो प्रतिभा चाहिँ अझ अगाडि बढाउन पाउँथ्यो कि भन्ने चाहिँ तपाईँलाई कस्तो छ, तपाईँको अपेक्षा के छ?
सरकारबाट चाहिँ मलाई भन्नुपर्दा एउटा आर्थिक सहायता पनि होइन चाहिन्छ मान्छेलाई। एउटा आर्थिक सहायता बिना मान्छे चल्नु सक्दैन। आर्थिक सहयोगहरू हुन्छ होइन। अनि सरकारले चाहिँ एउटा भनौँ अपाङ्गहरूलाई के सिपमूलक होइन रोजगारीको व्यवस्था, जस्तै अब म जस्तै एउटा कलाकारलाई चाहिँ एउटा हुन्छ नि सरकारले गर्नुपर्ने कर्तव्य के हो सो चाहिँ दिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब अहिलेसम्म चाहिँ सरकारबाट कुनै सहायता तपाईँले पाउनु भएको छ?
सरकारबाट त्यस्तो सहायता भनेर मैले अहिलेसम्म पाएको छैन, किनभने कति गाविसहरू धायो, कति जिल्ला धायो होइन, तैपनि सरकारबाट चाहिँ त्यति राम्रो अपेक्षा चाहिँ पाइनँ मैले।
हजुर, अब यदि सरकारबाट चाहिँ यो टेलिभिजन हेरेर कोही व्यक्तिले अथवा सरकारले तपाईँलाई सहयोग गर्न चाहेको खण्डमा तपाईँ के गर्नुहुन्छ अब?
सरकारले सहयोग गर्न चाहेको खण्डमा उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ मलाई होइन। अहिले हाल चाहिँ भन्दा पर्दा म एउटा पढ्दै पनि छु, एउटा विद्यार्थी पनि हो। अहिले 12मा चाहिँ पढ्दैछु म। एउटा विद्यार्थी भएपछि चाहिँ विभिन्न कुराहरूमा समस्या हुन्छ, जस्तै अब आर्थिक समस्या झेल्नु पर्दछ, कलेज फी तिर्नुपर्ने हुन्छ होइन। यो कुराहरूबाट चाहिँ गुज्रिरहेको हुन्छ। त्यो कुरामा चाहिँ अलिकति केही थोरै पनि भए पनि सहायता गर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हजुर, अब तपाईँलाई चाहिँ अब कस्तो लाग्छ, तपाईँको बुवा मम्मी अनि आफ्नै घरमा बसेर आफ्नै घरमा बस्ने चाहिँ परिवारको अगाडि चाहिँ यसरी टेलिभिजन अगाडि बोल्न पाउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मेरो चाहिँ यो पहिलो अनुभव हो होइन। पहिलो अनुभवमा यति खुसी लागेको छ, ममा भएको हरेक डर हुनुहुन्छ नि त्यो चाहिँ अहिले भागेको अवस्था भइरहेको छ। किनभने यसभन्दा अगाडि चाहिँ म कुनै माइकमा बोल्नु अथवा के गर्नु चाहिँ म डराउँथेँ कि, तर आज यसरी तपाईँहरूको माझमा यसरी बोल्नु पाइरहेको छु निर्धक्क साथ, त्यही पनि आफ्नै घरमा परिवारको साथमा चाहिँ बोल्नु पाइरहेको छु। तपाईँहरूको माझमा यसरी तपाईँहरूको टेलिभिजन मार्फत होइन बोल्नु पाइरहेको छु, साह्रै नै खुसी लागेको छ। आजसम्म नपाएको खुसी चाहिँ यस अहिले तपाईँहरूसँग यसरी अन्तर्वार्ता लिइरहँदाखेरि चाहिँ मैले पाइरहेको छु।
हजुर, अब अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँले कुनै पनि व्यक्तिको, कुनै पनि राजनीतिको होस् या कुनै पनि कमेडियनको होस्, तपाईँले चाहिँ अब क्यारिकेचर गरेर सुनाइदिनुहोस्।
यस समय चाहिँ म वरिष्ठ नेता आदरणीय नेपाली काङ्ग्रेसका हाम्रो रामचन्द्र पौडेलज्यूको चाहिँ क्यारिकेचर गर्न चाहन्छु। उहाँले चाहिँ यसरी भन्नुहुन्छ, अब चाहिने के अरे कुरा के छ भने अब म हारे पनि जिते पनि अब कुरा के छ भने जनताले केही पनि टेर पुछेर नलाए पनि म चाहिँ अगाडि बढिरहनेछु। हेर्नुहोस्, म चाहिँ सधैँभरि यसरी नेपाली काङ्ग्रेसमा रहेर सक्रिय नेताको रूपमा काम गर्छु। यसरी तपाईँहरूको टेलिभिजनबाट बोल्नु पायो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँसँग एकदम मिठो तरिकाले भलाकुसारी गर्न पायौँ। हामी चितवनबाट तपाईँको यो प्रतिभालाई प्रस्फुटन गर्नका लागि यो ठाउँमा पनि प्रतिभा रहेछ भन्ने कुरा हामीले थाहा पाएपछि हामी तपाईँको आफ्नै घरमा आएर यसरी हामी बोलिराखेका छौँ। अब तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? अब चाहिँ क्यारिकेचरलाई, आफ्नो प्रतिभालाई निरन्तर चाहिँ लागेर निरन्तर गरेर चाहिँ अघि बढ्न चाहनुहुन्छ या चाहिँ यो क्यारिकेचरलाई एकै ठाउँमा राखेर एउटा चाहिँ ठाउँमा थाती राखेर पढाइलाई मात्र लानुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ आफ्नो कलाकारिता अथवा क्यारिकेचर यो यात्रालाई चाहिँ म निरन्तरता दिन चाहन्छु। टेलिभिजन हेरेर बसिरहनु भएको श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने मेरो प्रतिभालाई यदि तपाईँहरूले मन पराउनु भएको छ भने तपाईँहरूले सल्लाह सुझाव दिनुहोला होइन। म चाहिँ आफ्नो प्रतिभालाई भर्खर एउटा फुलिरहेको फुल हो है। तपाईँहरूले फुललाई चाहिँ त्यत्तिकै ओइलाएर जान चाहिँ नदिनु होला, सल्लाह सुझाव दिनु होला। राम्रो लागेको छ भने ताली बजाइदिनु होला होइन, हेरिदिनु होला। नराम्रो लागेको छ भने यदि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। म चाहिँ यो प्रतिभालाई चाहिँ निरन्तरता दिन चाहन्छु। पढाइको साथसाथै आफ्नो कलाकारितालाई चाहिँ म निरन्तरता नै दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, तपाईँहरूले पनि यसरी आएर तपाईँहरूको यस टेलिभिजनबाट आफ्नो प्रतिभालाई चाहिँ सुनाउनु पायो, देखाउनु पायो होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।